प्रधानमन्त्री केपी शर्मा ओलीले हरेकजसो भाषणमा देशलाई आर्थिक समृद्धिको बाटोमा लाने बताउँदै आएका छन्। तर आर्थिक समृद्धिको बाटोमा कसरी लाने भन्नेमा भने सरकार प्रस्ट देखिँदैन। दुई तिहाई बहुमत प्राप्त सरकार दुई आर्थिक वर्षको बजेट ल्याउादा देशलाई आर्थिक समृद्धिको बाटोमा लाने आधार किटान गर्नै चुकेको छ।
गणतन्त्र प्राप्तिसँगै सरकारको नेतृत्वमा पुगेका नेताले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको बताउन थालेको एक दशकभन्दा बढी भयो। ओली सरकारले त नीति तथा कार्यक्रम र बजेटमा समेत मुख्य नारा समृद्धिलाई बनाएको छ। तर यही सरकारले ल्याएको 2 वर्षको बजेटले आर्थिक समृद्धि हासिल गर्ने भरपर्दा आधार देखाउन सकेको छैन। देशमा पर्यटन, ऊर्जा, कृषि उद्योग वा पूर्वाधार कुन क्षेत्र मार्फत समृद्धि हासिल गर्ने हो, प्राथमिकता नै किटान गरिएको छैन।
एक्चुअली हाम्रो ग्रोथको ड्राइभर के हो भन्ने कुरो त्यति धेरै क्लियर गर्न सकेका छैनौँ। सर्टेन स्टडीहरूमा हेर्दाखेरि चाहिँ कस्तो छ भने कतिपय पुरानो संस्थाहरूले गरेकोमा चाहिँ ऊर्जालाई, यातायातलाई, त्यसपछि एग्रिकल्चर बेस्ड इन्डस्ट्रीलाई र टुरिज्मलाई भनेर चाहिँ नर्मल्ली भन्ने गरेका छौँ। तर अहिले कस्तो भएको छ भने सरकारको लागि चाहिँ उनीहरूले फोकस भनेर अब यातायातमा अलिकति बढी बजेट आएको हो, तर फोकस छैन त्यसमा।
नेपालको समृद्धिका लागि जलविद्युत सबैभन्दा धेरै सम्भावना भएको क्षेत्र मानिएको छ। ऊर्जा मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरे पनि यो वर्ष 9 मेगावाट विद्युत पनि थपिएको छैन। सरकारले आगामी वर्षका लागि ऊर्जा क्षेत्रको बजेट 40 करोड रुपियाँले घटाएर 83 अर्ब 49 करोड विनियोजन गरेको छ। त्यस्तै विदेशी मुद्रा आर्जन गर्ने पर्यटन क्षेत्रको बजेट पनि 2.5 करोडले घटाइएको छ। आर्थिक समृद्धि दिने क्षेत्र र आयोजनालाई प्राथमिकता दिनुभन्दा सरकारले कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ता बढाएर वितरणमुखी बजेट ल्याएको छ।
समृद्धिको रूपान्तरण गर्ने, आर्थिक समृद्धिको लागि चाहिँ रूपान्तरणकारी यो बजेट हो। यो चाहिँ एउटा मात्रै सेक्टरलाई यसलाई समाएर म रूपान्तरण गर्छु भन्ने कुरा होइन। पहिलो कुरा हामीले नागरिकलाई गरिबीमा राखेर समृद्धि आउँदैन। गरिबी पछौटेपनमा रहेका व्यक्ति समुदायहरूको उत्थान गर्दै त्यसपछि हामीले आर्थिक तीव्रताको कुरालाई चाहिँ अगाडि बढाउने हो।
उसै पनि राजनैतिक परिवर्तनको फाइदा निश्चित नेता र पहुँचवालाहरूले मात्र पाएको भनेर नेतृत्वको आलोचना हुँदै आएका बेला सांसदहरूले निर्वाचन क्षेत्रमा छर्ने बजेटको आकार भारी वृद्धि गरिएको छ। तर ठूला आयोजनालाई प्राथमिकता नदिनुले आर्थिक समृद्धि भाषण र कागजमा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र विनोद कोजुका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।